नमस्कार साथीहरू, सुत्नुभन्दा पहिले यी तीन काम गर्न नबिर्सिनुहोस् जसले गर्दा पेट सफा हुन्छ, राम्रो निद्रा लाग्छ, शरीर स्वस्थ हुन्छ। यदि तपाईँ अपच भएको खाना पेटमा राखेर सुत्न चाहनुहुन्छ भने शरीरको प्रणालीमा एक किसिमको जडता उत्पन्न हुन्छ। शारीरिक रूपमा यो यस्तो हुन्छ जस्तो कि तपाईँ मृत्युतिर अगाडि बढिराख्नु भएको छ। दायाँ र बायाँतिर मोडिने, उक्लिने, बस्ने प्रयास गर्नुहोस् ताकि रिढको हड्डी, मेरुदण्ड सिधा हुन सकोस्, फैलन सकोस्। राम्रो स्वास्थ्यका लागि तपाईले तीन आधारभूत कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ: भोजन, गतिविधि र आराम। जब भोजनको कुरा आउँछ, सबैभन्दा महत्त्वपूर्ण कुरा हो सजगता। तपाईले कुनै दिन जे पनि खानुभयो, त्यसको पाचन कतिको छिटो भयो, त्यो कतिको शरीरको हिस्सा बन्यो अथवा बनेन भन्ने कुरा तपाईले बुझ्नुपर्छ। तपाईले खाएको खाना 3 घण्टापछि पनि पेटमा रहन्छ भने त्यसको मतलब तपाईले गलत चिज खानुभएको छ। त्यस्तो चिजबाट टाढा रहनुपर्छ वा त्यसको मात्रा घटाउनुपर्छ। यदि भोजन 3 घण्टाभित्र तपाईको आमाशयबाट बाहिर निस्कन्छ भने यसको अर्थ हो तपाईले यस्तो चिज खानुभयो जुन तपाईको शरीरले सहजै पचाउन सक्छ। त्यो सबैभन्दा राम्रो खाना नहुन सक्छ, तर तपाईको प्रणालीले त्यसलाई सम्हाल्न सक्छ। एक समयमा गरिएको भोजन र अर्को समयको भोजनबीच यदि तपाईले कम्तीमा 5 देखि 6 घण्टाको दूरी राख्नुभयो भने शरीरभित्र सफा गर्ने प्रक्रिया निकै राम्रो हुन्छ। कोशिका स्तरको सफाई स्वास्थ्यपूर्ण जीवनका लागि अत्यन्त जरुरी हुन्छ। त्यसैले दुई छाक खानाको बीचमा कम्तीमा 5-6 घण्टाको अन्तर हुनुपर्छ। यदि तपाईको उमेर 30 वर्ष नागिसकेको छ भने दिनको दुई छाक खाना एक पटक बिहान र अर्को साँझ एक पटक भए पुग्छ। साँझको खाना सुत्नुभन्दा कम्तीमा 3 घण्टा अगाडि सकिएको राम्रो हुन्छ। यदि त्यसपछि थोरै मात्रामा शारीरिक गतिविधि गर्न सक्नुहुन्छ भने धेरै गाह्रो काम होइन, हल्का हल्का फुल्का हिँड्ने, नाच्ने, साँझको खानापछि 20 देखि 30 मिनटसम्म शारीरिक गतिविधि गर्नुभयो भने तपाईको शरीर धेरै हदसम्म स्वस्थ हुन्छ। यदि तपाई पेटमा अपच भएको खाना लिएर सुत्न जानुहुन्छ भने त्यसले शरीरमा जडता उत्पन्न गर्छ। मृत्यु परम जडता हो। यदि तपाई भरेको पेट लिएर सुत्न जानुहुन्छ भने त्यसले जडता ल्याउँछ र आमाशयले शरीरका अन्य अङ्गहरूमा थुप्रै दबाब दिन्छ जसले समस्या निम्ताउँछ। जब तपाई सुत्न जानुहुन्छ, यो कुरा सुनिश्चित गर्नुहोस् कि खाना आमाशयबाट बाहिर निस्किसकेको छ कि छैन। यो आवश्यक छ कि यसको मतलब हो यो आवश्यक छ कि पेट हल्का होस् ताकि निद्राको बेला तपाईको शरीर घुर्दा आन्तरिक अङ्गहरूमा कुनै दबाब नपरोस्। शारीरिक गतिविधिको कुरा गर्दा तपाईलाई म कुनै ठुलो व्यायाम सिकाउँदिन। तपाईको शरीरले अगाडि झुक्न, पछाडि फर्कन, दायाँ बायाँ मोड्न सक्नुपर्छ। यदि तपाई हठयोग गर्न चाहनुहुन्छ भने त्यो वैज्ञानिक दृष्टिकोणले सबैभन्दा राम्रो उपाय हो। यदि तपाई त्यो तपाईको जीवनमा गर्न सक्नुहुन्न भने तपाईले दैनिक रूपमा अगाडि पछाडि दायाँ बायाँ झुक्नुपर्ने, उक्लिएर बस्नुपर्ने अभ्यास गर्नुपर्छ। त्यसले मेरुदण्ड फैलाउँछ र प्रणाली स्वस्थ राख्छ, विशेष गरी तन्तु प्रणाली जुन उमेरसँगै कमजोर हुँदै जान्छ। कसैलाई कति आराम चाहिन्छ भन्ने कुरा विभिन्न कुरामा निर्भर गर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हो तपाईले के कति मात्रामा खानुहुन्छ। तपाईले कुनै भोजनले भारीपन ल्याउँछ र कुनले सजिलो महसुस गराउँछ भन्ने कुरा आफै परीक्षण गर्नुपर्दछ। यदि तपाईको भोजन कम्तीमा 40% भाग ताजा फलफुल तरकारीहरू छन् भने तपाई हल्का महसुस गर्न सक्नुहुन्छ। आरामको अर्थ निद्राबाट मात्र होइन, तपाई उभिएर वा बसेर पनि विश्रामको अवस्थामा लिन सक्नुहुन्छ। बेचैन अवस्था वा जड अवस्था यी तीनवटामै पनि रहन सक्छ। यदि तपाई हरपल सचेत र विश्रामको अवस्थामा हुनुहुन्छ भने तपाईलाई आवश्यक निद्रा स्वतः कम हुँदै जान्छ। अब हामी तपाईलाई तीनवटा शक्तिशाली तर सरल योग अभ्यासहरू बताउँछौँ जुन तपाई रातको खाना पछि पाचन सुधार्न र प्रणालीलाई शान्त राख्न र राम्रो निद्राको लागि गर्न सक्नुहुन्छ। आजको व्यस्त जीवनशैलीमा धेरैलाई खानापछि ग्यास अप्ठ्यारो महसुस हुने गरेको छ, विशेष गरी रातमा। तर चिन्ता नगर्नुहोस्, पाचन योग ज्ञानले हामीलाई सजिलो र प्रभावकारी उपाय दिन्छ।
नम्बर 1, वज्रासन। वज्रासन धेरै योग आसनहरूमध्ये एक हो जुन तपाईँ खानापछि गर्न सक्नुहुन्छ। यसरी गर्नुहोस्। घुँडामा बसेर ढाड सिधा राख्नुहोस्, हातहरूका जाङहरूमा राख्नुहोस्, हातहरू जाङहरूमा राख्नुहोस्, काँधहरू ढिलो गर्नुहोस् र सामान्य रूपमा सास फेर्नुहोस्। यस अवस्थामा 5 देखि 10 मिनट बस्नुहोस्। यसको लाभहरू पेटमा रक्त सञ्चार सुधार गर्छ, पाचन सुधार गर्छ, एसिडिटीमा राहत दिन्छ, भोजन सहज रूपमा अगाडि बढ्न सहयोग गर्छ। 2 नम्बरमा गहिरो योगिक श्वास, डिप योगिक ब्रिदिङ। भोजनपछि शरीर पाचनमा लाग्छ र गहिरो सासले तन्त्रिकालाई शान्त बनाउन सहयोग गर्छ। यसरी गर्नुहोस्। आरामदायी बसाइमा बस्नुहोस्। कुर्ची वा वज्रासनमा बस्नुहोस्। एक हात छातीमा राख्नुहोस्, अर्को पेटमा राख्नुहोस्। नाकबाट गहिरो सास लिनुहोस् जसले गर्दा पेट फुलोस्। बिस्तारै सास फेर्नुहोस्। 5 मिनटसम्म यस प्रक्रियालाई दोहोऱ्याउनुहोस्। लाभहरू प्यारासिम्पाथेटिक तन्त्रिका उत्तेजित हुन्छ, ग्यास सुजन कम हुन्छ, विश्राम र निद्राका लागि तयारी दिन्छ। 3 नम्बरमा 6 स्टेप योगिक वाक। यो एक सजिलो ध्यानयुक्त हिँडाइ हो जुन खाना खाएपछि गर्न सकिन्छ। यसरी गर्नुहोस्। सिधा लाइनमा 6 कदम अगाडि 6 कदम पछाडि हिँड्नुहोस्। मेरुदण्ड सिधा राख्नुहोस्, नजर शान्त राख्नुहोस्। 5 देखि 10 मिनटसम्म यो प्रक्रिया दोहोऱ्याउनुहोस्। सासप्रति ध्यान दिनुहोस्। यसको लाभहरू पाचन तन्त्रलाई सक्रिय बनाउँछ, बोसोमा फोहोरो जम्मा हुनबाट रोक्छ, मनलाई शान्त बनाउँछ। रातको खानापछि थोरै समय हिँड्नु वास्तवमै चमत्कारिक हुन सक्छ। यी थिए 3 सरल तथा प्रभावकारी योग अभ्यासहरू: वज्रासन, गहिरो श्वास र शतपद वाक। यी गर्न 15 मिनटभन्दा कम समय लाग्छ, तर तपाईको पाचन प्रणाली र निद्रामा ठुलो सकारात्मक असर पार्न सक्छ। आज रातिदेखि नै यी अभ्यासहरू सुरु गरेर महसुस गर्नुहोस्। आजको भिडियोलाई भने यति नै। फेरि फेरि पनि यस्तै जानकारी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि यदि तपाईँले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकको बेल आइकनलाई दबाउनुहोस्। फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छौँ। नमस्कार।